म कलाकार करिश्मा मानन्धर र यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद।
भनिन्छ विवाहको सम्बन्ध 7 जन्मको हुन्छ, तर केही वर्ष यता सम्बन्ध विच्छेदका बग्रेल्ती खबरहरू प्रकाशमा आउन थालेका छन्। हरेक जिल्लामा भएका सम्बन्ध विच्छेदको ग्राफ हेर्ने हो भने त्यो अस्वाभाविक उकालोमा छ। त्यसमा पनि कला क्षेत्रबाट विच्छेदका धेरै समाचारहरू आइरहन्छन्। पछिल्लो पटक डिभोर्स शीर्षकमा नायिका तथा मोडल रीमा विश्वकर्मा समाचार बनेकी छन्। भविष्य कसैले देखेको हुँदैन, के थाहा कसले कहाँ पुगेर कति बेला साथ छोडिदिने हो। सुरुमा नै जानकारी हुन्थ्यो भने 2 वर्ष अघि पक्कै पनि यी सुन्दरीले वैवाहिक जीवन सुरु गर्दैनथिन् होला प्रेमी रोबर्ट विकसँग। पछिल्लो समय एक चर्चित जोडीको वैवाहिक सम्बन्ध टुटेको समाचार नसेलाउँदै नायिका तथा मोडल रीमा विश्वकर्माको वैवाहिक सम्बन्धमा फाटो आएको समाचार सुनियो। सन् 2015 सेप्टेम्बर 27मा आफ्नो प्रेमी रोबर्ट विकसँग नायिका रीमा विश्वकर्माले वैवाहिक यात्रा सुरु गरेकी थिइन्। सुरुको एक वर्ष उनीहरूको वैवाहिक जीवन सुमधुर रहे पनि त्यसपछि क्रमशः बिग्रदै गएको रीमाका नजिककाहरू बताउँछन्। दुर्भाग्य, उनीहरूको यो 2 वर्षे संयुक्त यात्रामा पूर्णविराम लगाउने टुङ्गो गरे। 2 साता अघि रीमा र रोबर्ट दुवैले औपचारिक रूपमा अलग हुने निर्णय गरेका हुन्। तर रीमा भने केही महिना अघिदेखि नै डिभोर्सको तयारीमा रहेको उनलाई नजिकबाट जान्ने एक कलाकार बताउँछिन्। उनका श्रीमान रोबर्ट विकले मोरङ स्थायी घर भएकी वर्षा रसाइलीसँग लगनगाँठो कसेपछि रीमासँगको वैवाहिक सम्बन्धमा फाटो आएको खबर बाहिर आएको थियो। शुक्रबार इङ्गेजमेन्ट गरेर शनिबार बिहानै रोबर्ट सात समुद्र पारी उडेको कुरा सुन्नमा आएको छ। पहिलो नेपाल आइडलमा एमसी गर्न मञ्चमा उत्रिन थालेपछि रीमा एकाएक चर्चित बनेकी थिइन्। चर्चासँगै उनी लोकप्रिय पनि हुँदै गइन्। उनी धेरै दर्शककी चासोकी पात्र पनि बन्न सफल छिन्। यही बीचमा उनको जीवनसँग जोडिएको समाचार आएको छ। पक्कै पनि उनका शुभचिन्तकहरूलाई यो समाचारले दुखाएको छ। आफ्नो वैवाहिक सम्बन्धलाई पूर्णविराम लगाएको समाचारलाई नायिका रीमाले आफ्नो फेसबुकको वालबाट यसरी पुष्टि गरेकी छन्।
म सम्बन्धी आएका समाचारहरू मैले हेरिरहेकी छु। म अनि मेरो परिवारका लागि यो त्यति सजिलो समय होइन, तर पनि मेरा मिडियाका साथीहरू, शुभेच्छुकहरू अनि मेरा आफन्तहरू जसले मलाई सधैँ नै माया अनि सम्मान दिनुभएको छ, यहाँहरूले म प्रति देखाउनु भएको सद्भावप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो असहज परिस्थितिमा म यहाँहरू समक्ष केही पनि कुराहरू राख्न वा केही पनि प्रश्नको उत्तर दिन असमर्थ छु। यति बेलाको मेरो भावनात्मक र मानसिक अवस्था बुझिदिनुहुनेछ र म अनि मेरो परिवारका लागि केही समय दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। जिन्दगी सधैँ सोचे जस्तो त पक्कै हुँदैन र समय सधैँ एकनास पनि हुँदैन। यो गाह्रो क्षण पनि पक्कै बितेर जानेछ। मेरो कोही प्रति पनि केही गुनासो छैन। यो असहज घडीमा पनि मेरो साथमा रहनु भएकोमा म अनि मेरो परिवार यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्छौँ।
रीमाको डिभोर्सको समाचार सुनेर कला क्षेत्र मर्माहत हुनु अस्वाभाविक होइन, तर बुढी मरी भन्दा पनि काल पल्केको कुरा बढी असहज मानिन्छ।
एउटा कलाकारको सम्बन्ध विच्छेदले अरूहरूलाई पनि प्रेरित गर्न सक्छ। त्यसमा पनि कलाकारहरू त आम मानिसका आइडल नै हुन्। यसले समाजमा लैजाने गलत सन्देश कस्तो हुन्छ, कसैले मापन गरेको छैन। आफ्नो डिभोर्सका सम्बन्धमा रीमाले गहिरो कुरा केही सार्वजनिक गरेकी छैनन्। जति बोलेकी छिन् त्यसैले उनी अत्यन्तै दुखी रहेको बुझिन्छ। उनले किन डिभोर्स गरिन् त? आउँदा दिनमा उनको अनुभव सुनाउने कोसिस गर्नेछौँ।
म सम्बन्धी आएका समाचारहरू मैले हेरिरहेकी छु। म अनि मेरो परिवारका लागि यो त्यति सजिलो समय होइन, तर पनि मेरा मिडियाका साथीहरू, शुभेच्छुकहरू अनि मेरा आफन्तहरू जसले मलाई सधैँ नै माया अनि सम्मान दिनुभएको छ, यहाँहरूले म प्रति देखाउनु भएको सद्भावप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो असहज परिस्थितिमा म यहाँहरू समक्ष केही पनि कुराहरू राख्न वा केही पनि प्रश्नको उत्तर दिन असमर्थ छु। यति बेलाको मेरो भावनात्मक र मानसिक अवस्था बुझिदिनुहुनेछ र म अनि मेरो परिवारका लागि केही समय दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। जिन्दगी सधैँ सोचे जस्तो त पक्कै हुँदैन र समय सधैँ एकनास पनि हुँदैन। यो गाह्रो क्षण पनि पक्कै बितेर जानेछ। मेरो कोही प्रति पनि केही गुनासो छैन। यो असहज घडीमा पनि मेरो साथमा रहनु भएकोमा म अनि मेरो परिवार यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्छौँ।